तर नेताको विश्वास अब गर्दै नगर्नुहोस्, जनतामा विश्वास गर्दै नगर्नुहोस्। जहाँ नेताले के बोल्दो रहेछ नि अदालतमा आएर एउटा कुरा गर्छ, थानामा गएर एउटा कुरा गर्छ, त बाहिर निक्लेपछि तपाईँ हामीसित एउटा कुरा गर्छ, बुझ्नुभयो? यी रन्डी आइमाई जस्ता भइसकेका छन्। सही चाहिन्छ हामीलाई नेता हो भने सही।
हुन्छ बुवालाई धेरै धेरै धन्यवाद है। दर्शकवृन्द तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
ल म होइन,
आज चाहिँ यसको निष्कर्ष आउने दिन पनि हो। मनमा चाहिँ कस्तो लाग्दैछ अथवा मनमा एउटा खेल्दै हुन्छ नि कुरा, के खेल्दैछ मनमा?
मलाई त कस्तो लागिरहेछ भने रवि लामिछाने रिहाई भइसक्नुभएको जस्तो लागिसकेको छ मलाई त। किन भन्नु न, परमात्मा भनेकै यही हो। यहाँ भोलि बिहान यहाँ अहिले अदालतमा हाम्रो यहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, सबै त राक्षसै छन् भनेर त भन्न सकिँदैन। मानव भनेको नि हामी हो, दानव भनेको नि हामी हो। एकजना मान्छे बाटामा पल्ट्यो, त्यो मान्छेले लगेर त बिरामीलाई ल्याएर उपचार गर्यो, त्यो मानव भयो। अर्को दानवले त्यसलाई हानेर जान्छन्, त्यही नै दानव भयो। एउटाले दानवले हान्यो, तर बुझ्नुभयो, मानवले दानवले हान्यो, मानवले लगेर राख्यो भने मानवले ल्याएर यहाँ राखे हान, मानवको न्याय अदालतबाट पक्का हुन्छ, हुन्छ। ल जानुहोस्, मैले ग्यारेन्टी गर्छु न्याय हुनैपर्छ, हुन्छ। मेरो त पूर्ण विश्वास छु म, मलाई मनमा ढुकढुकै छैन, मलाई त्यस्तो केही छैन। तर यहाँ के छ, यहाँका प्रशासन व्यवहारिक कुराले गर्दाखेरि यिनले जबरजस्ती पनि न्याय नगरेकालाई पनि अन्यायमा लगेर फसाउँछन् कि भन्ने त्यो सोह्र हो। तर यो चितवन जिल्ला हो, यो अरू कोही होइन। चितवन जिल्लाले यसको रिपोर्ट लिन्छ। र अहिले हामीले जसरी हामी तपाईँहरू आएर हामी एक भएर हिँडेका छौँ नि, यहाँ पार्टीका नेताहरू कोही आएका छैनन्, त्यही भएर हामी तपाईँ हामी एक हुनुपर्छ। भोलि एमाले काङ्ग्रेस माओवादी भनेर हिँड्न हुँदैन। यस्ता कुरामा हामीले एक माओवादी काङ्ग्रेस एमाले भनेर हिँड्दैन। हिँड्नुहोस्, एमाले के गर्यो, माओवादीले के गर्यो, काङ्ग्रेसले के गर्यो भन्ने कुरा हेरिसकिएको छ, बुझ्नुभयो? तर जनता एक हुनुपर्छ। जनता एक भए पनि यहाँ अहिले भर्खर जसलाई जे भन्नु बाटो निकाल्न सकिन्छ। तर बुझ्नुभयो, जनता एक भइएन, कसैले मिठाई खुवायो, कसैले रक्सी खुवायो, हेर्नुहोस्, यति कुरा बुझ्नुहोस्। कसैले दुई नम्बरी गरेर प्रधान न्यायाधीशले त्यहाँ भोलि हेर्नु घुस खाएर जिताएर उहाँ लानु भने, तर उहाँ प्रधान न्यायाधीश कोही गतिलो हुनुहुन्न। किन हुनुहुन्न? उहाँ राक्षसमा परिणत हुनुभयो। तर उहाँका छोराछोरीले बिग्रेर जान्छन्, उहाँको परिवार पनि बिग्रेर जान्छ। तर उहाँ न्याय गर्नुभयो भने उहाँ स्वर्गमा जानुहुन्छ, स्वर्गमा उहाँ स्वर्गमा जानुहुन्छ, उहाँको प्रमोसन पनि हुन्छ, बुझ्नुभयो? तर यी राक्षस डाउन भएर जान्छन्। हामी तपाईँ हाम्रो मनोबल सानो गर्नै हुँदैन। हामीले मनोबल सानो गर्ने नै होइन। भोलि बिहान यसको रिजल्ट नराम्रो निक्ले पनि हामी रोडमा सुत्नुपर्छ, हामीले यसलाई कारवाही गर्नै पर्छ।
दर्शकवृन्द, बुवाको कुरा तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। तपाईँहरूले बुवाको सम्मानको लागि पनि यो भिडियो सबैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला पनि भन्छौँ हामी। अनि बुवासँग थोरै हामी कुराकानी नै जोड्छौँ। धेरैजना अहिले धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ बुवा तपाईँलाई होइन, धेरैले बुवा तपाईँलाई राम्रो भनिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ। अब जस्तो तपाईँलाई अब यो रवि लामिछाने दाइलाई चाहिँ कसले फसाउन आँट्दैछ अथवा यो के हो जस्तो लाग्छ मनमा?
यो रवि लामिछाने दाईलाई हेर्नुहोस् के हुन्छ भने, जस्तो मान्नुहोस् अब यहाँ काण्ड बोल्दा बोल्दा धेरै हुन्छन् है। जस्तो हिजै हाम्रो मदन भण्डारीलाई मारियो, अर्को उहाँको श्रीमती गएर अहिले ऊ हुनुभएको छ, राष्ट्रपति बन्नुभएको छ, उहाँको पनि खै खोजी छैन। अब यहाँ चाहिँ नि अरू कतिका गए, कतिका आयोग बने, केही छ। निर्मला पन्तको पनि अहिलेसम्म निश्चित छैन, कति कति थुनिए, कति भागेका छन् भने यहाँ यस्ता यस्ता काण्डहरू धेरै भएछन्। नेपालमा को को मरे कसैको पनि अनुसन्धान भएर निक्लेको रिपोर्ट छैन। तर त्यो कुरा बुझेको हुनाले आज जनता सचेत भएर यसरी रोडमा निक्लेका छन्। यस्ता कुरा नहुन्, ती कुरा नभएर प्रष्ट चाहिँ हामीलाई न्याय पायौँ भने हामीले यहाँ केही गर्नेवाला छैनौँ। हामीलाई चाहिने कोही पुलिस राख्ने, डन्डा लाउने, यहाँ लौरो ल्याउने, आर्मी खटाउने केही गर्न पर्दैन। हामी कसैलाई केही गर्न आएका होइनौँ, हामी न्याय खोज्न आएका हौँ। हामीलाई न्याय पाउनुपर्छ। होइन पाइएन भने त्यो डन्डा होइन, त्यो डन्डाको साथै अर्कै चाहिँ नि यहाँ गिर्नेटै यहाँ पल्टे पनि जनताले छोड्नेवाला छैनन्। किनभने त्यो गिर्नेटको अब सवाल छैन। हामीलाई गिर्नेट हाने जस्तो अहिले भइसकेको छ। किनभने हामी गिर्नेट मुनि नै छौँ, हामी अहिले माथि छैनौँ। तर लामिछानेको रिहाई भयो भने हामी गिर्नेटदेखि माथि छौँ। हाम्रो कुरो सत्य सही हुन्छ, हामी यसमा पछुताउनु पर्दैन। तर तपाईँ हामी एक भएर लाग्नुपर्छ कि अहिले यहाँ यस्तो लौरो हान्दा बित्तिकै दगुर्ने होइन कि त्यसको समाधान गर्नुपर्छ है बाबु। म त अब एक किसिमले एज पुगेको मान्छे हो, मलाई यस्तो अन्याय नचाहिँदो व्यवहार, सम्पत्ति कमाएर म ठुलो बन्छु, म गतिलो बन्छु भन्न कहिल्यै हुँदैन। सत्य तरिकाले कमाउनुहोस्, तपाईँको परिवार एकदम फुक्दै फल्दै जान्छ। असत् तरिकाले कमाउनुहोस्, तपाईँको नाङ्गिँदै जानुहुन्छ। र आज यही राष्ट्रमा हेर्नुहोस्, जस्तो कि भारतका प्रधानमन्त्रीहरू छन्, जसका छोराछोरी थिएनन्, केही थिएनन्, ती प्रधानमन्त्रीहरूले आफ्ना चाहिँ राष्ट्रलाई बनाएर गए, कति मान कमाए, कतिका छोराछोरी भएका छन्, कस्तै उस्ता छन्, तिनका के हाल भइरहेको छ भने के रहेछ भने परमार्थ भगवान्ले यहाँ दिइराख्नु भएको छ नि। भगवान् भनेको तपाईँ हामी हो के, तपाईँ हामीले बुझ्दैनौँ यो कुरा। त्यहाँ छोयो भने त हामीलाई होइन पाप लाउँछ यो लाउँछ भन्ने कुरा चाहिँ अहिले छैन। जसलाई मार्न पाए गोजीमा पैसा भए लुटिहाल्छ मान्छेले, तर त्यो होइन, त्यो लुट्छ एकछिनलाई खान्छ, तर वास्तवमा त्यो किन भाग्छ त नि? नभागे हुन्थ्यो नि लुटेपछि भने। आज होटलमा लाने, मार्ने ओर्ने यस्तो गर्ने, त्यहाँबाट चाहिँ राइफल लिएर मान्छे लिएर ए प्रशासनलाई खटाउने किन गर्नुपर्छ? यहाँ के जरुरत छ? सही तरिकाले सलामतले मारेको के हो, को हो, कहाँ कहाँ न्यायाधीश, यहाँका मान्छे थिएन, नेता थिएन, बोलाउने लाने, जनतालाई नि बोलाएर इन्क्वायरी गरेर पोस्टमार्टम गरेर पोस्टमार्टम रिपोर्ट दिएर राम्रो व्यवहार गरे। यहाँ कसले लामिछाने भयो जस्ता के राजा जस्ता पनि आउनुपर्छ, मन्त्री जस्ता पनि आउनुपर्छ, कानुनमै हो भने होइन ल त? पर्छ पर्दैन ल भन्नुहोस् त? ए हामीलाई मात्रै लगाएर खाल त्यहाँ हाल्ने, उनीहरूले जे बोले पनि जे गरेर पाउने
नपाउने, त्यस्तो जे पायो त्यही बोल्नु पाइँदैन।
त्यो हुन्छ? यो 21औँ शताब्दी, यो हाम्रो संविधान बनेको यही हो। हामी 21 अहिले हेर्नुहोस्, अहिले तपाईँको के छ यो अहिले मोबाइलमा कस्ता कस्ता सिस्टम, कस्ता कस्ता आइटम आइरहेका छन्। अहिले यही मोबाइलका सिस्टमबाट, यही उस मिडियाबाट के चाहिँ पैसा लिएर ल तँलाई मैले हङकङ पठाउँछु, पैसा पठाउँछु भनेर इन्डियामा कति गुन्डाहरूले कति केटाहरूले पैसा लिएर चाहिँ मान्छेलाई उगेर बेचेको रहेछ। पछि चाहिँ के अरे अस्ट्रेलियन सरकार हो कि अमेरिकन सरकारले थाहा पाएर पछि भारत सरकारलाई चाहिँ रिपोर्ट पठायो। रिपोर्ट पठाइसकेपछि त्यहाँ बल्ल भारतले त्यहाँ हेर्दा थाहा पाएर कति मान्छे ती भारतका मान्छेलाई थुन्यो भने यस्ता यस्ता सिस्टमहरू छन्। यी सिस्टम यहाँका नेता र यहाँका चाहिँ कार्यदार बसेका मान्छेले बुझ्नुपर्छ भने यो डुप्लिकेट हो कि यो ओरिजिनल हो, यो सही हो कि असही हो भने बुझ्नुपर्छ, पर्दैन? एउटाले ल दियो भन्दैमा चाहिँ नि ल्याएर जाक्ने मान्छेले त्यो लेखेर दियो भन्दैमा जाक्ने मान्छेलाई कसैले? त्यसो भने त जसले जसलाई जाकिनु हुन्छ। म अहिले भर्खर एउटाको मैले फोटो दिन्छु, मलाई यस्तो यस्तो गर, मलाई चाहिँ यसो गर भनेपछि के मलाई लगेर जाक्ने? प्रमाणित त हुनु पऱ्यो नि। अनि खै यस्तो 21औँ शताब्दीका मिडियाहरू पनि कहाँ गएका कि यो सञ्चारकर्मी पनि कस्ता हुन्, बुझ्ने टेक्नोलोजी कस्तो हो हेर्नुहोस् त। मलाई यही सब कुरामा दुःख लागिरहेको
हुन्छ, बुवालाई धेरै धेरै धन्यवाद है बुवालाई।
ल। नेता।